एभ्रिवान, आज चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको ग्राभिटेसनल पोटेन्सियल एन्ड फिल्डको एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन गरिरहेछौँ। फिगर यो छ, योमा चाहिँ ओए देखिको डिस्टेन्स are अनि ओसी पनि त्यो स्पियरको थिन स्पियरको चाहिँ के भयो, स्लाइस भयो है। यहाँदेखि ओदेखि पीको डिस्टेन्स are र सीदेखि पीको डिस्टेन्स एक्स र एसीलाई चाहिँ के मानौँ, आर्क मानौँ है, आर्क मानौँ। यसको डिस्टेन्स डिएक्स मानौँ ल है। यसको विड्थ, यो एदेखि सीको विड्थ चाहिँ। अब हामीलाई क्वेसनले के भनेको छ, हामीलाई ग्राभिटेसनल पोटेन्सियल ड्यु टु spherical सेलले चाहिँ यो सर्फेसमा एकचोटि इनसाइडमा र एकचोटि यहाँ आउटसाइड the sphere निकाल भनेको छ। यसको यति फिगर याद गर्दा चाहिँ हुन्छ है। अब यसको एक दुई फर्मुलाहरू लेखौँ, त्यही फर्मुलाबाट हामीले डिराइभ गर्ने हो। dV equal to minus G into mass of ring upon distance, यसलाई इक्वेसन 1 मानौँ। मास अफ रिङ चाहिँ कसरी निकाल्ने भन्दा मास अफ रिङको फर्मुला चाहिँ sigma into area of ring यसरी निकाल्ने है। यो डिभी भनेको चाहिँ भी पोटेन्सियल निकाल्ने चाहिँ यो डिभीको इन्टिग्रेसन गरेर हो। पछि फिल्ड निकाल्ने चाहिँ यो डिभीलाई चाहिँ आरसँग डेरिभेटिभ गरेर निकाल्न सकिन्छ है। योमा त के भने पछिको कुरा हो। अब यो सिग्मा भनेको चाहिँ सर्फेस डेन्सिटी भयो, अनि यो यता गर्दा चाहिँ sigma equal to mass upon area भयो। अनि यो एरिया चाहिँ अझ कसरी पत्ता लगाउने भन्दा, एरिया अफ रिङ कसरी पत्ता लगाउने भन्दा circumference into arc or width भन्नु न, यो आर्क अर विड्थ यसको यो स्लाइसको। अब यो आर्क पत्ता लगाउँ न हामीहरू। Arc equal to angle into radius हुन्छ। एङ्गल इन्टु रेडियस भयो। आर्क भनेको के छ हाम्रो, एसी इक्वल टु रेडियस के छ हाम्रो, आर छ, अनि एङ्गल कति छ, डी थिटा छ। सर्कमफेरेन्स अफ स्फेरिकल सेल निकाल्न सिजीको भ्यालु थाहा पाउनुपर्छ हामीले। सो त्यसो सिजीको उ गरौँ, ट्रायङ्गल कन्सिडर गरौँ। लाइक यस्तै ट्रायङ्गल छ, सिओआर, यो चाहिँ थिटा भयो, सिजी भनौँ है। अनि सिजीको भ्यालु चाहिँ के छ, साइन थिटा लिउँ न। साइन थिटा लिँदा sine theta equal to P by H है। पी बाई एच भनेको के हो, पर्पेन्डिकुलर सिजी अपन हाइपोटेनस रेडियससँग बराबर भयो। सिजीको भ्यालु के आयो, आर साइन थिटा आयो है। सो अब एरिया पत्ता लगाउँ। Area of ring equal to circumference into width थियो है। सर्कमफेरेन्स भनेको 2 pi into CG into width चाहिँ के छ हाम्रो अगाडि, आर डी थिटा छ। सो सिजीको भ्यालु पुट गरौँ यहाँदेखि, 2 pi r sine theta into r d theta, यसको भ्यालु चाहिँ 2 pi r square sine theta d theta. Area पनि आयो। अब mass equal to sigma into area थियो। सो एरियाको भ्यालु राखौँ यहाँदेखि, sigma into 2 pi r square sine theta d theta है। यो भ्यालुलाई चाहिँ अब इक्वेसन 1मा पुट गरौँ। हाम्रो इक्वेसन 1 के थियो, minus G into mass upon distance थियो। So G into Sigma into 2 pi r square sine theta d theta upon distance कति थियो भन्दा एक्स थियो, एक्स डिस्टेन्समा निकाल्ने हो। अनि हामीले यहाँदेखि चाहिँ अब फिगरदेखि साइन थिटा डी थिटाको भ्याल्यु निकाल्नुपर्छ। यसलाई इलिमिनेट गरेर यो टर्मलाई अरूले रिप्लेस गरौँ। त्यसको लागि ट्रायङ्गल मानौँ ओसिपी, यसको डिस्टेन्स एक्स छ, यसको डिस्टेन्स are छ र यसको रेडियस छ आर, यो थिटा यो छ है। योमा कोसाइन ल लाउँ, युजिङ कोसाइन ल। कोसाइन ल योमा चाहिँ के अरे यो सिपीको भ्याल्यु अर एक्सको भ्याल्यु, सिपीको स्क्वायर इक्वल टु यसको स्क्वायर इक्वल टु यसको स्क्वायर प्लस यसको स्क्वायर माइनस 2 ओसी ओपी, यो इक्वल टु ओसीको स्क्वायर प्लस ओपीको square minus 2 into OC into OP cos theta. यहाँदेखि सिपीको भ्याल्यु कति छ, x square minus r equal to ओसीको value are square plus ओपीको value small r square minus 2r into r cos theta. यहाँदेखि के आयो, x square equal to r square plus r square minus 2r into r cos theta. अब यसको डेरिभेटिभ गरौँ, डिफ्रेन्सिएटिभ गरौँ, 2x equal to 2r plus यो आर र यो आर चाहिँ कन्सटेन्ट हुन्छ, r square plus r square minus 2r r into cos थिटाको minus sine theta, minus sine theta भनेपछि यो प्लस भयो sine theta by d theta. हामीले विथ रिस्पेक्ट टु एक्स गरेको हो, त्यही भएर डी थिटा बाई डिएक्स हुन्छ है। यस्तो भएको कस थिटाको derivative with respect to theta into थिटाको derivative with respect to x यस्तो भयो। यसको भ्यालु चाहिँ sine x into d theta by dx यस्तो भयो। सो कन्सटेन्टको डेरिभेटिभ जेरो। कोसाइन ल लाउँदा चाहिँ के भयो, x square equal to r square plus r square minus 2 into r into r cos theta भयो है। अब यसलाई डेरिभेटिभ गरौँ विथ रिस्पेक्ट टु एक्स, यसको डेरिभेटिभ 2x, यसको जेरो हुने भयो प्लस यसको पनि जेरो हुने भयो minus 2 r r r r r cos थिटाको minus sine theta भनेपछि यो प्लस हुने भयो sine theta upon d theta by x. योमा चाहिँ के भएको भन्दा d of cos theta with respect to theta into d theta by dx, हामीले विथ रिस्पेक्ट टु एक्स गरेको। सो के भयो, 2x equal to 2 r r sine theta d theta by dx, यो र यो क्यान्सल भयो, यो चाहिँ यता आयो, x dx equal to r r sine theta d theta भयो। हामीलाई साइन थिटा र डी थिटाको साइन थिटा इन्टु डी थिटाको भ्यालु चाहिएको हो। सो त्यही भएर के भयो, sine theta d theta equal to x dx by r into r. यो भ्यालुलाई चाहिँ हामीले कहाँ पुट गर्नु पर्यो, यहाँनिर पुट गर्नु पर्यो है, योमा पुट गर्नु पर्यो। ल यसलाई इक्वेसन 2 मानिदिउँ। Putting value of sine theta d theta in equation 2, we get dv equal to g sigma 2 pi r square sin theta d theta upon x थियो है। योमा चाहिँ sin theta d theta को भ्यालु यो पुट गर्दा के आउँछ हेरौँ है, into 2 pi r square sin theta d theta x dx upon यो x चाहिँ अगाडिकै नै आर। अब यो क्यान्सल गरौँ, यो र यो क्यान्सल भयो, अनि x र x cancel भयो, के बच्यो भन्दा जी सिग्मा 2 पाई एउटा आर बाँचेको छ इन्टु स्मल आर है। यसलाई चाहिँ इक्वेसन 3 मानौँ। यति आइसकेपछि हामीले यहीदेखि अब सबै at field surface, field at outside the त्यो स्फियर अनि इनसाइड the sphere पत्ता लगाउने हो। यो चाहिँ मेन भयो। हामीले यतिसम्म चाहिँ गरेपछि अब सजिलो हुन्छ। सो अब एट आउटसाइड the surface भनौँ है, at outside the surface R चाहिँ के हुन्छ, योभन्दा ठुलो हुन्छ है। सो अब हामीले फर्स्टमा के भनेको थियौँ, भी इक्वल टु डिभी थियो। सो यसलाई इन्टिग्रेट गरौँ, योमा लिमिट लाउनुपर्छ। योमा चाहिँ आर माइनस आरदेखि आर प्लस आरसम्म, आर प्लस आरसम्म। सो अब इन्टिग्रेट गरौँ, लिमिट आर माइनस आरदेखि यो चाहिँ आउटसाइड the सर्फेसको लागि आर प्लस आर डिभीको भ्यालु यहाँदेखि हालौँ, G sigma 2 pi r dx by r। यसको भ्यालु के थियो, dV r minus r, r plus r, V equal to at outside the surface r minus r, r plus r, G sigma 2 pi r by r dx थियो है, माइनस साइन भयो। अब यो सबै कन्सटेन्ट टर्म है, रेडियस पनि कन्सटेन्ट हुने भयो, त्यो चाहिँ के हुन्छ बाहिर आउँछ। यो रेडियस पनि के हुने भयो, कन्सटेन्ट हुने भयो। यहाँ बाहिर भित्र रहने भनेको डिएक्स मात्रै रहन्छ है। 2 pi r by r, r minus आरदेखि r plus r dx, डिएक्सको derivative x. So minus G sigma 2 pi r upon यसको derivative r integration x r plus r. So अब यो भ्यालु हालेर निकालौँ, 2 पाई आर बाई लिमिट लगाएर r plus r minus r minus r, यहाँदेखि minus G sigma 2 pi r by r into यो माइनस खोलौँ, r plus r minus r plus r multiply भएर यो रह्यो cancel. So G sigma 2 pi r into 2r by r G sigma 2 pi r square, 2 होइन 4 pi r square upon small r। अब यो सिग्मा 4 पाई आर स्क्वायर भनेको चाहिँ क्यापिटल एम हुन्छ, मास अफ स्फियर हुन्छ, मास अफ थिन स्फियर हुन्छ। सो यसलाई चाहिँ एम गरौँ, एम मानौँ, जिएम अपन are भयो, where m equal to sigma 4 pi r square. At surface P के भयो, यसको भ्यालु चाहिँ माइनस जिएम बाई are भयो एट पोइन्ट पी। अब अघि भने चाहिँ अब यसको फिल्ड निकाल्न चाहिँ, ग्राभिटेसनल फिल्ड निकाल्न चाहिँ, हामीले यो भिपीको चाहिँ डेरिभेटिभ गर्नुपर्छ। फिल्डलाई चाहिँ ईले डिनोट गर्छ, भी डिभी बाई are गर्नुपर्छ। सो यो गर्दा चाहिँ d upon dr GM upon r, यसको डेरिभेटिभ गर्दा जिएम कमन आयो, माइनस भयो, यो माइनस नै लेख्नु पऱ्यो, minus GM into d upon dr with respect to r यो भयो। यसको भ्यालु चाहिँ माइनस यता आउँदा यो स्क्वायर हुन्छ है, यो चाहिँ प्लस भयो, डिभी बाई are गर्नुपर्छ, यो माइनस गर्दा यो चाहिँ प्लस भयो, माइनस इन्टु माइनस प्लस भयो। अनि यसको डेरिभेटिभ गरौँ, जिएम अपन माइनस आयो आर स्क्वायर है, आरको 1 बाई आरको derivative minus 1 by r square हुन्छ। सो यो भयो, यो चाहिँ फिल्डको हो, एट आउटसाइड हो। अब सेकेन्ड उसमा चाहिँ हामी के हेरौँ, एट the सर्फेसमा हेरौँ। सर्फेसमा के हुन्छ भन्दा सेम लिमिट मात्रै चेन्ज हुने हो, भी इक्वल टु डिभी, लिमिट चाहिँ 0 देखि 2r मा हुन्छ, किनकि योमा चाहिँ r equal to r मा हुन्छ। अघिको जुन r plus r देखि r, r minus r देखि r plus r थियो, योमा चाहिँ R equal to R राख्दा चाहिँ 2r आउँछ नि त, त्यस्तै बुझौँ। योमा चाहिँ 0 आयो, त्यही राखौँ अब भ्याल्यु यो आउँछ। यो चाहिँ यो डिबीको भ्याल्यु भयो है। यसलाई चाहिँ अब फेरि इन्टिग्रेट गरौँ, यो कन्सटेन्टहरू बाहिर निकालौँ बाई are, यो चाहिँ डिएक्सको इन्टिग्रेट गरौँ सिग्मा 2 पाई are, यो चाहिँ माइनस माइनस है, माइनस अपन are into डिएक्सको integration x, 0 देखि 2r को limit minus G sigma 2 r into 2r minus 0 भनेको 0 नै भयो है। यो अब क्यालकुलेट गरौँ, भी कति रहेछ, पोटेन्सियल कति रहेछ, G sigma 2 into 2 4 pi r into r r square upon r। यसको भ्यालु के राख्ने हामीले, एम राख्दा नि हुन्छ, capital M। So V equal to G into M upon r square minus है, where M equal to sigma 4 pi r square. So field at surface निकालौँ, पोटेन्सियल फिल्ड एट सर्फेस त्यही नै हो, E equal to minus dV by dr। So minus dV कति आएको थियो हाम्रो, dr minus GM upon r नै आएको थियो। सो योमा चाहिँ अब आर भनेको चाहिँ यो आरसँग हुन्छ, किनकि आर इक्वल टु त आर हो, आर इक्वल टु आर हो। सो यसलाई चाहिँ नकाटौँ है, काट्दा नि हुन्छ तर नकाटौँ, यो एमको फर्ममा लेख्दा अलि सजिलो हुन्छ होला। R square capital R, capital आरको रेस्पेक्टमा गरौँ, क्यापिटल आरको रेस्पेक्टमा गरौँ। आर इक्वल टु आर भएपछि के भयो, माइनस इन्टु माइनस प्लस भयो। सो जिएम कन्सटेन्ट आयो, 1 by dr into 1 by r equal to GM upon 1 by आरको minus 1 by are square के आयो, डेरिभेटिभ आयो field at potential, field potential field at surface. अनि अर्को थर्ड नम्बरमा चाहिँ के निकालौँ, पोटेन्सियल एट इनसाइड। सेम त्यस्तै अब लिमिट मात्रै चेन्ज हुन्छ। लिमिटमा चाहिँ यसमा चाहिँ radius r is less than capital R हुन्छ है inside the shell. So V equal to के हुने भयो, डिभी। योमा लिमिट चाहिँ के लाग्ने भयो, R minus R, R plus R नै लाग्ने भयो। यो क्यापिटल आर चाहिँ अगाडि आयो है, अघि फर्स्टको भन्दा आउटसाइडको भन्दा। यो चाहिँ डिबीको भ्याल्यु राखेँ। अनि यसलाई चाहिँ कन्सटेन्टहरूलाई चाहिँ बाहिर निकाल्दा अब minus G sigma 2 pi r upon small r डिएक्सको integration गरौँ, r plus r, r plus r dx minus G sigma 2 pi r upon r x आयो, r minus r, r plus r. So minus G sigma 2 pi r upon r, r plus r, योमा भ्याल्यु राख्दा माइनस are minus are. अनि यसलाई अझ क्यालकुलेट गरौँ, minus G sigma 2 pi r upon r, यो र यो खोल्दा r plus r minus r plus r आयो, यो र यो क्यान्सल भयो अनि 2r बच्यो, G sigma 2 pi r upon r into 2 small r। अब यो आरले यो आरलाई काटौँ है, के भयो भन्दा V equal to G sigma 2 into 2 4 pi r, 4 pi r भयो है।
G 4 pi r into G। योमा चाहिँ अब हामीले 4 पाई आर, योमा चाहिँ हामीले r square into r into r upon r गरेपछि हामीले यो उसलाई चाहिँ यमको फर्ममा लेख्न सक्छौँ नि त। 4 pi r square G upon r भएपछि चाहिँ यसलाई चाहिँ होललाई चाहिँ हामीले यम लेख्न पाइयो, क्यापिटल एम, क्यापिटल एम minus त छँदैछ है, माइनस छुटिराख, are at inside के हुने रहेछ or at the point G के हुने रहेछ, जिएम बाई are नै हुने रहेछ। अनि फिल्ड एट इनसाइड चाहिँ के हुन्छ, जेरो हुन्छ। स्फियरको फिल्ड, पोटेन्सियल फिल्ड चाहिँ के हुन्छ, जेरो हुन्छ। अनि यसको ग्राफ चाहिँ यस्तो हुन्छ, ग्राफ चाहिँ यस्तो हुन्छ पोटेन्सियलको।